ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि यहाँहरूको समक्षमा हामी परमेश्वरको जिउँदो वचन हामी लिएर आएका छौँ। आज विक्रम सम्वत 13 गते चैत 2081 साल, अङ्ग्रेजी 26 तारिक मार्च महिना 2025 मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। र यहाँहरूलाई आज विशेष गरिकन हामीलाई चाहिने कुराहरू परमेश्वरको वचनबाट हामी हेर्न गइरहेका छौँ। दशांश भेटीहरू कहाँ दिनु, दशांश भेटी कहाँ दिनु। अब क्रिस्चियन धर्मभित्र अनगन्ती हाँगा बिगाहरू छन्। सबैले आफैले आफैलाई क्रिस्चियन भन्ने तापनि सबैको हेराई बुझाइ गराई भिन्दा भिन्दै छन् र यो भिन्दा भिन्दै अनगन्ती हाँगा बिगाभित्र रहेका जनहरूमा अनेकौं प्रश्नहरू उठे तापनि आफू जुन छाप्रो मुनि जुन छानो मुनि छ त्यसैको न्यानो ताप्नै पर्छ। यस्तै प्रश्नमा दशांश र भेटी सम्बन्धी एउटा हो। दशांश कहाँ दिनु, कसरी दिनु अनि भेटीहरू कसरी कहाँ दिनु भन्ने प्राय प्रश्न प्राय एक एकजनामा नै छ। लेवी र व्यवस्थाको किताबमा जब हामीहरू जुन प्रकारले दिने तरिका दिएका छन् त्यो त वर्तमान कलेसियाहरूमा पसेकै छैन। दिनुपर्ने विषय त एउटा आदेश हो, दिनु अनिवार्य छ, तर दिने विषयमा धेरैजना भ्रममा पनि छन्। अब पवित्र शास्त्र परमेश्वरको वचन बाइबलबाट व्यवस्थाको किताब 12 अध्यायको 5 र 6 पदमा जब हामी हेर्छौँ, जुन ठाउँ परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्न र स्वयं वास गर्नलाई तिमीहरूका सबै कुलबाट छान्नुहुन्छ त्यही स्थानमा तिमीहरू जाने गर्नु, त्यही नै तिमीहरूले आफ्ना होम बलि, बलिदान, दशांश र आफ्ना हातका उठाएका भेटी, भाकल, स्वेच्छा बलि, गाई गोरु, भेडा बाख्राका पहिले जन्मेका वस्तु ल्याउने गर्नु। कहाँ जानु, किन, कहाँ दिनु? यो प्रश्नहरूको उत्तर व्यवस्था 15 अध्यायको 5 पदमा र 6 पदमा हामी यहाँ खुलस्त हामी हेर्न पाउँछौँ। जसको विवेक पाप, दुष्टता र ढिटपना, हठीपनाले भरिएको छ तिनीहरूको लागि परमेश्वरको वचन ढाकछोप गरिएको हुन्छ। अनि जलप लगाएका सुनका गहना पात अहिलेको संसार भरमार भए झैँ यी आखिरी दिनहरू प्रभु येशूको आगमनकालमा सबै नै ठिक र असल देखा पर्छन्। मानिसमा एक दोस्रासित टाँसिएर बस्ने प्रवृत्ति जन्मजात भएकोले, भेडाको एकोहोरो स्वभाव भएकोले आफ्नो नेता गुरु जता लागे उतै लाग्ने हुनाले सत्य असत्य छानबिन गर्ने लत प्राय नै छैन जस्तो छ। यस्तो अवस्थामा भ्रमात्मक शिक्षा र पैसाले सबैमा नै सौदा बनिनु जाने एउटा झुकावको वृद्धि वर्तमान समयमा मण्डलीहरूमा देखा परेको छ। कहीँ पनि पहिलो शताब्दीको ढाँचामा कलसिया खडा भएको भान पर्दैन। लेवीको पुस्तक लेवी वंशका अनेकौं गोत्रहरूको देखरेख, भरण पोषण, मन्दिरमा ल्याएका भेटी, दशांश र बलिदानहरू भित्रै हुन्थे। वंश वंशका लेवीहरूको काम पनि तोकिएको थिए। कामको विभाजन थियो अनि कसैले सिमाना नागी अरूको काममा हस्तक्षेप गर्दैनथे। जतिले बताएको अनुसार, तोकिएको अनुसार अथवा परमेश्वरको वचनमा लापरवाही गरेर आफ्नो इच्छा अनुसार काम गर्थे तिनीहरूको निम्ति दण्ड थियो मृत्यु। अनि त्यो कुरो हामी प्रस्थानको 32:35 पनि पाउँछौँ, लेवी 10:1-2 पदमा पनि पाउँछौँ, गन्ती 16:1-35 पदमा पनि पाउँछौँ। प्रेरित कालहरूमा, प्रेरितको समयमा प्रेरितहरूले आफ्ना काम गर्थे र डिकनहरूले आफ्ना काम गर्थे। विश्वास गर्नेहरूलाई तिनीहरूको समयमा बस्ने खानेको प्रबन्ध कलेसियाका सदस्यहरू मार्फत कलेसियाका डिकनहरूद्वारा गरिन्थ्यो। आजका कलेसियाहरूमा नयाँ विश्वासीहरू घरद्वार रहित भएको बेला बस्ने खाने शिक्षा र सङ्गतिमा लागिरहने प्रबन्ध छैन। आजका टुहुराटुरी हुन गएका खण्डमा तिनीहरूलाई हुर्काई बढाई गर्ने व्यवस्था नै छैन। आजका कलेसियामा मण्डलीहरूमा असहाय बुढापाका र विधवाहरूको जतन गर्ने व्यवस्था नै छैन। यी सबैको व्यवस्थाहरू ईश्वरीय प्रेमको कारणले नै हुनुपर्दछ। डाक्टर ओस्वाल्ड जे स्मिथ फेथ अफरिङको कथन र अभ्यास बुझ्दाखेरि पालन पोषण गर्ने वा परमेश्वर आफै नै हुनुहुन्छ। कलसिया कर्मीहरूले त साधन भनी हात खुट्टा मात्र चालिदिनु पर्ने। यो अनिवार्य विषयहरू कलसियामा सुन्ने भएकोले नै दशांश भेटी र पहिलौठे भेटीहरू कहाँ कसरी दिनुपर्ने भन्ने प्रश्न प्रभुभक्त क्रिस्चियनहरूका हृदयमा उठ्नु स्वाभाविक कुरो। मलाकी 3:10 जब हामी पढ्छौँ भने जम्मै दशांश भण्डारमा ल्याऊ र मेरो घरमा भोजन रहोस्। अनि न्यायकर्ता 18:13 सिलोमा परमेश्वरको भवन रहुन्जेल त्यही बसे। सिलोमा तम्बु टाँगेर टेबर्नेकल त्यहाँ थियो। राजा सुलेमानले बनाएको मन्दिरलाई दोस्रो इतिहास 5:14 परमेश्वरको भवन घर भनी बताएको छ। अनि पहिला तिमोथी 2:15 कलसियालाई परमेश्वरको भवन भनिएको छ, तर म ज्यादै ढिलाएँ भने परमेश्वरको घर जो जीवित परमेश्वरको मण्डली सत्यको खाँबो र जग हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख। त्यो पहिला कोरिन्थी 3:16-17 हामी पाउँदछौँ। अब हामी पढ्दै गयौँ भने पवित्र वासस्थान तम्बु यरूशलेममा राजा सुलेमानले बनाएका मन्दिर, नयाँ करारमा पेन्टिकोसमा स्थापना भएको कलसिया सबैले एउटै विषयलाई देखाउँदछ। अब मोसाको पालामा खडा गरिएको पवित्र वासस्थान राजा सुलेमानले बनाएको मन्दिर अनि प्रभु येशू ख्रीष्टमा स्थापना भएको बनिएको कलसिया मण्डलीले परमेश्वरको भवनलाई देखाउँदछ। र कलसियाको युगमा मलाकी 3:10 सबै दशांश कलसियामा ल्याउनु बाध्य पार्दछ, मण्डलीमा ल्याउनु बाध्य पार्दछ। तर मण्डलीले मोसाको समयको पवित्र स्थानको काम गर्नु पर्यो, सुलेमानले मन्दिरको काम गर्नु पर्यो, प्रेरित कालको मण्डलीको काम गर्नु पर्यो। अब कलसियामा प्रेरितहरू सुसमाचारका सेवकहरू बाँच्नु पर्यो। अब नयाँ विश्वासीहरूको निम्ति बस्ने खाने शिक्षा र सङ्गति पाउने व्यवस्था हुनु पर्यो, विधवाहरूको देखरेख हुनु पर्यो, असहाय वृद्धहरूको हेरचाह गर्नु पर्यो। यस्तै यस्तै परिआएको बेलामा छिमेकी कलेसियाको सहयोगी बन्न पर्यो। विश्वास गर्ने क्रिस्चियनहरूलाई होइन तर आफ्नो पाखुरीमा गरी खाने बनाउनु पर्यो, किनकि काम नगर्नेले वचनमा बताएको छ, किनकि काम नगर्नेले खाना पनि नखाओस् भने परमेश्वरको वचनमा भन्दछ। दोस्रो थेसलोनिकी 3:6 र 14 विश्वासी क्रिस्चियन भएपछि खुरुखुरु काम गरेर आफ्नै रोटी खान पर्दछ। अब यो विषय जब हामी हेर्दै जान्छौँ, कलसियामा व्यवस्थाको किताब 12:5 र 6 मलाकी 3:10 आदेश अनुसार हामीले कहाँ दिनु भन्ने हामीले प्रश्नै उठ्दैन। राजा दाउदले भजन 22:25 र 26 यसरी आफ्नो कुरो पोख्दछन्। ठुलो सभामा मेरो स्तुति तपाईँको विषय नै उत्पन्न हुन्छ, उहाँसित डराउनेहरूको सामने म आफ्नो भाकल पूरा गर्नेछु, नम्रहरूले खाएर तृप्त हुनेछन्। पेन्टिकोसको चाडमा पवित्र आत्मा उत्रिनु भयो, मण्डलीको स्थापना हुन आयो। मण्डली अनेक कष्टहरू अनि समस्याहरूबाट छिरेर मण्डली अघि बढिरह्यो। त्यसबेला पवित्र आत्माले सिकाउनु भयो, डोर्याउनु भयो। पवित्र आत्माले परिस्थितिमा संयुक्त भोजको निम्ति चाहिने रुपियाँ पैसा जिनिस पात्र प्रेरितहरूका चरणमा श्रेष्ठ भेटी स्वरूप ल्याउनु प्रेरित गर्नुभयो। अब छोराछोरीहरूले आफ्ना आमा बाबु शाखा सन्तानको विषयमा बोलिएका बदख्वाई सहन सक्दैनन्। विश्वासी क्रिस्चियनहरूमा पनि यही कुरा सत्य ठहरिन्छ। उनीहरूको लक्ष्य, उद्देश्य र इच्छा प्रभु परमेश्वरको स्तुति, प्रशंसा र बढी बढाइ हो अनि ख्रीष्ट येशूको चरणमा हरेक व्यक्तिलाई ल्याउनु हो। आमा बाबुले पनि सबै असल र भलो कुरो आफ्ना छोराछोरीकै निम्ति होस् भनी चाहना गर्छन्। ता परमेश्वरको भय मान्ने भक्ति गर्नको निम्ति खुबै भलो र असल कुरो बताउनु भएको छ। र यसर्थ प्रियहरू, हामीलाई थाहा भयो कि हामीले दशांश कहाँ ल्याउनु पर्ने, कसो गर्नुपर्ने भन्ने कुराहरू चाहिँ, अनि हामीले दशांश भेटीहरू चाहिँ परमेश्वरकै भवनमा, आफ्नै भवनमा लिएर आउनु असल कुरो हो। र परमेश्वरले हामीलाई यो वचनबाट धेरै धेरै आशिष दिनुभएको होस्। र प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छु यो सुन्दर वचनको लागि। तपाईँले हामीलाई यो कुरो सिकाउनु भयो, दशांश हामीले कहाँ दिनुपर्छ र कसरी दिनुपर्छ भन्ने कुराहरू हामीले जान्न सक्यौँ। र अझै तपाईँ परमेश्वरले हामीलाई धेरै धेरै आशिष र अनुग्रह गर्नुभएको होस्। माग्छौँ यीशु प्रभुको नाउँमा, आमेन।